कमर झुकाएर बसेको जयनको ढाड एउटा पराजित मानिसको जस्तै देखिन्थ्यो। उसको अगाडि होचो टेबुलमा एउटा व्यापारीको ढुवानी सूची थियो, जसको नक्कल उतार्नु नै एउटा अपमानित इतिहासकारले पाउने एक मात्र काम थियो। उसको हातमा समातिएको कलमको निब कागजमाथि एक नासले घिस्रिरहेको थियो। अक्षरहरू सुन्दर र सटीक थिए, तर ती अक्षरले अदुवा र चामलको बोराको हिसाब बाहेक अरू केही भनिरहेका थिएनन्। बाहिर गल्लीमा शाही रक्षकहरूका जुत्ताको ठकठक आवाज आयो। ऊ झस्कियो। उसको हातबाट मसीको एक थोपा कागजमा पोखियो। कुनै सोच विचार नगरी उसले फुकेर दियो बालिरहेको मैनबत्ती निभायो। कोठा एक्कासी अँध्यारो भयो। ऊ त्यही अँध्यारोमा मूर्तिवत बसिरह्यो, आफ्नो सास रोकेर। उसको कानमा रक्षकहरूको अस्पष्ट कुराकानी र हतियारको ख्याङख्याङ आवाज ठोक्किरहेको थियो। जब उनीहरूको आवाज टाढा हुँदै गयो, तब मात्र उसले लामो सास फेर्यो। यो संसारबाट लुकेर बस्ने उसको दैनिकी यही थियो। एउटा मसिनो र हिचकिचाहटपूर्ण आवाजले ढोकामा ढकढक गर्यो। उसको मुटुले ठाउँ छोड्यो। यो समयमा को आउन सक्छ? ऊ चुपचाप बसिरह्यो, सायद त्यो मान्छे आफै फर्केर जाओस् भन्ने आशामा। तर ढकढक फेरि सुनियो, पहिले भन्दा अलिकति बढी हतारिएको। उसले भुइँमा टेक्दा कुनै आवाज नआओस् भनेर बिस्तारै पाइला चाल्यो र ढोकाको सानो प्वालबाट बाहिर चिहायो। रातको अँध्यारोमा एउटा छाया उभिएको थियो। "को हो?" उसको आवाज फुसफुसाहट जस्तो मात्र निस्कियो। "म, अनिका," एउटा युवतीको काँपिरहेको स्वर आयो। "मन्दिरकी एक नोभिस। कृपया ढोका खोल्नुहोस्।" जयन हिचकिचायो। मन्दिरको नामले उसको शरीरमा चिसो पस्यो, तर त्यो आवाजमा यस्तो डर थियो कि उसले ढोका नखोली बस्न सकेन। उसले बिस्तारै ढोकाको आग्लो खोल्यो। बाहिर एउटी युवती उभिएकी थिए। उसको साधारण र रङ्गहीन वस्त्र रातको चिसोले भिजेको थियो। मैनबत्तीको मधुरो प्रकाशमा उसको अनुहार फिका देखिन्थ्यो, जहाँ ठूला र कालो आँखा डर र हताशाले भरिएका थिए। "भित्र आऊ," जयनले छिटो भन्यो र ढोका बन्द गर्यो। "म तपाईँको समय धेरै लिन्न," अनिकाले काँपिरहेको स्वरमा भनी। जयनले फेरि मैनबत्ती बाल्यो। कोठामा पुराना कागज, धुलो र सस्तो तेलको गन्ध भरिएको थियो। भित्तामा किताब र पुराना मुठाहरूको चाङ थियो, जसको छाया मैनबत्तीको प्रकाशमा हल्लिँदा कुनै भयानक राक्षस जस्तो देखिन्थ्यो। "देवी घरमा सेवा गर्ने मेरी साथी रिना हिजो राति मरी," अनिकाले सिधै विषयमा प्रवेश गरी। "उनीहरूले ज्वरोले मरी भनेका छन्।" जयनले केही बोलेन, बस उसलाई हेरिरह्यो। "त्यो ज्वरो थिएन," अनिकाको आँखामा आँसु भरियो। "मलाई लाग्छ उसलाई विष दिइयो।" जयनको अनुहारमा कुनै भाव देखिएन, तर उसको भित्री मनमा डरको भूकम्प गइसकेको थियो। "केही दिनदेखि ऊ निकै डराएकी थिए," अनिकाले भन्दै गई। "उसले मलाई एउटा कुरा भनेकी थिए। उसले जीवित देवी समीरालाई पवित्रताको लागि एउटा तितो रस जबरजस्ती खुवाइरहेको देखेकी थिए रे।" जयनको दिमागमा शाही भारदार र प्रधान पुजारी प्रभरको अनुहार घुम्न थाल्यो। त्यो सार्वजनिक अपमान, त्यो तिरस्कार, ऊ काँप्यो। "तिमी यहाँ किन आयौ?" जयनको आवाज कठोर थियो। "किनभने तपाईँले ऐतिहासिक असङ्गतिहरूमा प्रश्न उठाए बापत देश निकाला भोग्नु भएको थियो," अनिकाले आँखा जुदाएर भनी। "मलाई थाहा छ, तपाईँ मात्र एकजना हुनुहुन्छ जसले भक्तिको भन्दा सत्यको मोल बुझ्नुहुन्छ।" जयन हाँस्यो, तर त्यो हाँसोमा कुनै खुसी थिएन। "सत्य? सत्यले मलाई के दियो? यो अँध्यारो कोठा, यो गुमनाम जिन्दगी। तिमीले जे देख्यौ त्यो बिर्सिदेऊ, जे सुन्यौ त्यो बिर्सिदेऊ। यदि बाँच्न चाहन्छौ भने आफ्नो टाउको निहुराएर हिँड। अनिकाको अनुहारमा निराशा छायो। उसको आँखामा जमेको आशाको अन्तिम थोपा पनि सुके झैँ लाग्यो। ऊ पराजित भएर फर्की। ढोकासम्म पुगेपछि ऊ एक्कासी रोकिए।
एउटा अन्तिम विद्रोहपूर्ण साहसका साथ ऊ फर्केर जयनको अगाडि आई र उसको हातमा एउटा सानो काठको जपमालाको गेडा राखिदिई। उसको आवाज रिसले काँपिरहेको थियो। उसले भनेकी थिई, "यो एउटा साँचो हो। मैले सोचेकी थिएँ, सत्यको लागि सर्वस्व गुमाएको मानिसले यो के को साँचो हो भनेर थाहा पाउन सक्छ, तर म गलत रहेछु।" ऊ रातको अँध्यारोमा हराई। जयनले आफ्नो हत्केलामा रहेको त्यो गेडालाई हेऱ्यो। त्यो सामान्य जपमालाको गेडा थिएन। त्यसमा कुन्दिएको चिन्ह कुनै प्रार्थनाको प्रतीक थिएन। त्यो एकीकरण पूर्वको राजवंशको पुरानो राजकीय प्रतीक थियो, एउटा यस्तो शाही वंश जसलाई 3 शताब्दी अघि इतिहासका पानाहरूबाट पूर्ण रूपमा मेटाइएको थियो। यो कुनै साधारण हत्या थिएन। यो त राज्यको जग बसेको एउटा महान झुटको धागो थियो। उसको हात काँपिरहेको थियो। ऊ आफ्नो सानो अङ्गेना नजिक गयो, जहाँ कोइलाका केही टुक्राहरू अझै रातो थिए। उसले त्यो गेडालाई आगोमाथि लग्यो, त्यसलाई खसालेर आफ्नो छायाको जिन्दगीमा फर्कन तयार भयो। उसले आँखा चिम्लियो। उसले रिनाको मृत अनुहार देख्यो, त्यसपछि अनिकाको भयभीत अनुहार। उसको मुट्ठी कसियो। अङ्गेनामा गेडा खसाल्नुको सट्टा ऊ भुइँतिर फर्कियो। उसले एउटा खोक्लो भएको काठको फल्याक उचाल्यो, त्यसमुनि लुकाएर राखेको वर्षौं पुरानो धुलो लागेको झोला निकाल्यो, जसमा उसका सबै प्रतिबन्धित अनुसन्धानहरू थिए। उसले त्यो गेडालाई झोलाभित्र राख्यो। एकपटक उसले आफ्नो जीवन रोजेको थियो। आज राति उसले सत्य रोज्यो।
सुनौलो पिँजडा। जयनले हातमा त्यो जपमाला समातेको थियो। त्यसमा खोपिएको चिनो अँध्यारोमा पनि चम्किरहेको थियो। त्यो कुनै सामान्य प्रतीक थिएन। त्यो एउटा साँचो थियो, एउटा मौन स्वीकारोक्ति। अनिका उसको सानो झुप्रोको ढोकामा उभिएकी थिए। उसको छाया भुइँमा लम्मतन्न परेर फैलिएको थियो। कोठाको हावामा घिउको दियो र सयपत्रीको धूपको बासना भरिएको थियो, तर त्यो बासनामा पनि डरको एउटा चिसो गन्ध मिसिएको थियो। "मैले यो देवीको तकिया मुनि भेटेको हुँ।" अनिकाको स्वर मसिनो थियो, त्रासमा काँपिरहेको। "उहाँले यो हरेक रात समातेर सुत्नुहुन्थ्यो।" जयनले टाउको हल्लायो। उसले त्यो चिनो पहिले पनि देखेको थियो, पुराना ग्रन्थहरूमा, राजगुरु प्रवरको वंशसँग जोडिएका अभिलेखहरूमा। त्यो एउटा यस्तो छाप थियो जसले शक्ति र रहस्य दुवैलाई एकैसाथ जनाउँथ्यो। उसको मनमा वर्षौंदेखि दबिएर बसेको शङ्काको छिल्को अब आगो बन्न थालेको थियो। आशाको एउटा सानो किरण उसको भत्किएको जीवनमा छिरेको थियो। "म तिमीलाई मद्दत गर्नेछु," उसले भन्यो। उसको आवाज उसले सोचे भन्दा बढी दृढ थियो। अनिकाका आँखा भरिए। उसले एउटा फुस्रो खस्रो लुगाको पोको जयनलाई दिई। "यो नौसिखेको पोसाक हो। यसले तपाईँलाई भित्र पस्न मद्दत गर्नेछ।" उसले एउटा सानो पट्याइएको कागज पनि निकाली। "अनि यो वर्जित लिपिकार अभिलेखालयको नक्सा हो।" त्यो हातले कोरिएको थियो, हरेक गल्ली र कुना प्रष्ट देखिने गरी। त्यो रात जयनले त्यो नसुहाउँदो पोसाक लगायो। कपडा उसको शरीरमा घोचिरहेको थियो, मानौ त्यसले उसको विद्वताको होइन, उसको ढोङको खिल्ली उडाइरहेको थियो। उसले पुस्तकालयको त्यो बिर्सिएको बाटो सम्झियो, जुन उसले आफ्नो युवावस्थामा पत्ता लगाएको थियो। ढुङ्गाको चिसो र ओसको गन्धले भरिएको त्यो साँगुरो गल्ली हुँदै ऊ भित्र पस्यो। लिपिकार अभिलेखालय रातमा एउटा विशाल चिहान जस्तो देखिन्थ्यो। अग्ला साँगुरा झ्यालहरूबाट छिरेको जुनको प्रकाशले हावामा नाचिरहेका धुलोका कणहरूलाई उज्यालो पारेको थियो। चारैतिर निस्तब्धता थियो। केवल उसको सास र पाइलाको मन्द आवाज मात्र सुनिन्थ्यो। हावामा पुरानो कागज र ढुङ्गाको गन्ध थियो, मानौ शताब्दीयौंको मौनता त्यहीँ थुप्रिएको थियो। नक्साको सहायताले ऊ त्यो कुनामा पुग्यो जुन पुस्तकालयको कुनै पनि सूचीमा थिएन। धुलोले ढाकिएको एउटा सानो कोठा। भित्र राजवंश सुरु हुनुभन्दा अगाडिका मुठाहरू थुप्रिएका थिए। उसले काँप्दै एउटा मुठा खोल्यो। ती कुनै अपराधका सनसनीपूर्ण कथाहरू थिएनन्। ती मन्दिरका खाताहरू, वैद्यका टिप्पणीहरू र अन्त्येष्टिका लागि छुट्याइएका खर्चका विवरणहरू थिए। तर जब उसले पाना पल्टाउँदै गयो, उसको रगत चिसो भयो। एउटा डरलाग्दो ढाँचा प्रष्ट हुँदै गयो। देवी ललिता,
उमेर 11, अकस्मात ज्वरो, देवलोक गमन। देवी माया, उमेर 12, क्षयरोग, दिव्य फिर्ती। देवी पद्मा, उमेर 11, अज्ञात रोग, स्वर्गारोहण। हरेक जीवित देवीको मृत्यु उसको पहिलो महिनावारी हुनुभन्दा ठिक अघि भएको थियो, त्यही उमेरमा जब उसले आफ्नो दिव्यता त्याग्नु पर्थ्यो। यो कुनै संयोग थिएन। यो त एउटा व्यवस्थित हत्याको श्रृङ्खला थियो जुन 300 वर्षदेखि चलिरहेको थियो। दिव्यताको पर्दा पछाडि एउटा चिसो निर्दयी प्रणाली लुकेको थियो। उसको मुटु जोडले धड्किरहेको थियो। उसले आफूसँग ल्याएको एउटा सानो कागजको टुक्रामा हतार हतार एउटा विवरण सार्यो। त्यही बेला उसले टाढाबाट आइरहेको पाइलाको आवाज सुन्यो, पहरेदारहरू। उसले तुरन्तै मुठाहरू जस्ताको तस्तै राख्यो। आफूले छोएको कुनै पनि चिनो मेटाएर ऊ अँध्यारोमा गायब भयो। भोलिपल्ट बिहान प्रमुख लिपिकारले प्रवरलाई अभिलेखालयमा भएको घुसपैठको खबर दियो। उसको अनुहारमा चिन्ता थियो। गुरु, केही चोरी भएको छैन, न सुन न जवाहरात। प्रवरको अनुहारमा कुनै भाव थिएन, तर उसको आँखामा एउटा खतरनाक चमक देखियो। त्यसो भए कुन खण्डमा जाने प्रयास भएको थियो? एकीकरण पूर्व वंश अभिलेख, एकदमै प्रतिबन्धित खण्ड। प्रवरको रगत चिसो भयो। यो राज्यमा कसले आफ्नो ज्यानको बाजी लगाएर धन सम्पत्तिका लागि होइन, वर्जित इतिहासका लागि अभिलेखालयमा छिर्छ? कसलाई त्यो युगको बारेमा यस्तो देशद्रोही मोह छ? जवाफ तत्काल र स्पष्ट थियो, अपमानित इतिहासकार जयन। त्यो दिउँसो जयनको झुप्रोको ढोका गर्ल्याङ गुर्लुङ ढल्यो। मन्दिरका पहरेदारहरू भित्र पसे। उनीहरूले केही सोधेनन्। उनीहरू उसलाई मार्न आएका थिएनन्, उसलाई उसको शक्तिहीनताको याद दिलाउन आएका थिए। पहिलो मुक्का उसको अनुहारमा पर्यो। उसको चस्मा उछिटिएर भुइँमा खस्यो। लात्तीको प्रहारले उसको सास रोकियो। उनीहरूले उसको कोठा तहस नहस पारे, किताबका पानाहरू च्याते, भाँडाहरू फुटाए। जयन भुइँमा लडिरह्यो। उसको शरीर दुखाइले कुन्जिएको थियो। उसले आफ्नो सास रोकेर भुइँको एउटा खुक्लो फल्याक मुनि हेरिरह्यो, जहाँ उसले त्यो कागजको टुक्रा लुकाएको थियो। उनीहरूले केही भेटेनन्। उसलाई रक्ताम्य र भाँचिएको अवस्थामा छोडेर ऊ गए। साँझमा ढोकामा एउटा छाया देखियो, अनिका। उसले कोठाको हालत र जयनको अवस्था देखेर मुख छोपी। उसको शान्त अनुहारमा त्रास छायो। ऊ दौडिएर जयनको छेउमा बसी। जयन, उसको स्वर दबिएको थियो, डरले भरिएको, एकदमै नराम्रो समाचार छ। जयनले दुखाइका बावजुद उठ्ने कोसिस गर्यो। अनिकाका आँखाबाट आँसु बग्न थाले। त्यो अपवित्र घुसपैठको कारणले गर्दा प्रवरले दिव्य स्थल खतरामा परेको घोषणा गरेका छन्। उनले देवी समीराको वार्षिक दिव्य सुदृढीकरण समारोह भोलि राति नै गर्ने निर्णय गरेका छन्। जयनले केही बोल्न सकेन। उसले आफ्नो दुखेको करङ समात्यो। उसको मुठीमा रहेको त्यो सारेको कागजको टुक्राले उसलाई घोचिरहेको थियो। अनिकाका शब्दहरू उसको भत्किएको झुप्रोमा गुन्जिरहेका थिए। ऊ एउटा भएको हत्याको कारण खोज्न अभिलेखालयमा पसेको थियो, तर प्रवरलाई आफ्नो चाल देखाएर उसले अर्को हत्याको मिति तोकिदिएको थियो। समीराको मृत्यु अब एक दिनभन्दा पनि कम समयमा निश्चित थियो र यो सबै उसको गल्ती थियो।
दुखाइको हरेक झड्कासँगै उसको चेतना झन्झन तीखो हुँदै गइरहेको थियो। भुइँमा लमत्तन्न पर्दा उसको करङमा लागेको चोटले सास फेर्न गाह्रो बनाइरहेको थियो, तर उसको दिमागमा एउटा फरक किसिमको आँधी चलिरहेको थियो। अनिकाले दिएको त्यो जपमालाको दाना उसको मुठीमा थियो। त्यसको चिसो कुदिएको सतह उसको हत्केलामा बिजिरहेको थियो। समीरा, भोलि राति। यी शब्दहरू उसको दिमागमा हथौडा झैँ बजिरहेका थिए। उसले अर्को हत्याको मिति तोकिदिएको थियो। यो सोचले उसलाई शारीरिक पीडाभन्दा बढी जलाइरहेको थियो। उसले मुठी खोल्यो र अँध्यारोमा त्यो दानालाई हेर्यो। त्यसमा खोपिएको चिन्ह। त्यो कुनै साधारण धार्मिक प्रतीक थिएन। त्यो एउटा हस्ताक्षर थियो, एउटा छाप। तर कसको? उसको दिमाग वर्षौं पछाडि फर्कियो, देश निकाला हुनुभन्दा पहिलेको समयमा, जब ऊ धुलोले भरिएका अभिलेखहरूमा हराउँथ्यो। उसले पढेको एउटा पुरानो, प्राय कसैले नपल्टाएको वास्तुकलाको ग्रन्थ। त्यसमा एउटा अनौठो कुरा उल्लेख थियो। शाही मन्दिरको जगको ढुङ्गामा कुदिएको एउटा अनौठो मिस्त्रीको चिन्ह। त्यो चिन्ह जसले एउटा संस्थापकको भण्डार लुकाएको हल्ला थियो। उसको सास रोकियो।
उसले त्यो ग्रन्थको चित्र आफ्नो दिमागमा देख्यो। त्यो चिन्हो यही थियो, हुबहु। यो कुनै वंशको प्रतीक मात्र थिएन, यो एउटा साँचो थियो। अनिका, उसले दुखाइले भरिएको स्वरमा बोलायो। उसको आवाज फुस्रो र भासिएको थियो। अनिका उसको छेउमा आई। उसको आँखामा चिन्ता र डर थियो। मलाई मन्दिरभित्र पस्नुपर्छ, जयन्तले भन्यो, आज राति नै। अनिकाको अनुहारको भाव बदलियो। डरको ठाउँमा एउटा चिसो कठोर दृढता आयो। कसरी? पहरा कडा पारिएको छ। प्रवरले कसैलाई पनि भित्र पस्न दिने छैनन्। मुख्य समारोहको बेला, जयन्तले सास फेर्न सङ्घर्ष गर्दै भन्यो, त्यति बेला सबैको ध्यान पूजामा हुन्छ। हामीलाई एउटा भाँडभैलो चाहिन्छ। उसको दिमाग तेज गतिमा दौडिरहेको थियो। त्यो चिन्हो त्यो जगको ढुङ्गामा छ, मुख्य मूर्तिको ठिक पछाडि। त्यहाँ एउटा गोप्य खण्ड हुनुपर्छ। अनिकाले केही बेर उसलाई हेरी। उसको आँखामा रिनाको सम्झना थियो अनि अरू अनगिन्ती केटीहरूको, जसको नाम इतिहासले बिर्सिसकेको थियो। उसले टाउको हल्लाई। रिनाका दुईजना साथीहरू छन्। उनीहरू पनि नौसिखे हुन्। उनीहरूले यो प्रणालीलाई मभन्दा बढी घृणा गर्छन्। उनीहरूले मद्दत गर्नेछन्। साँझको समारोहको आवाज मन्दिर बाहिरसम्मै गुन्जिरहेको थियो। घण्टीको टङ्कार, मन्त्रको लयबद्ध उच्चारण र सयौं भक्तजनहरूको कोलाहल। हावा घिउका दियो र धुपीको बास्नाले बाक्लो भएको थियो। जयन्तले एउटा नौसिखेको फुस्रो लुगा लगाएको थियो। त्यो उसको पातलो शरीरमा नराम्रोसँग झुन्डिएको थियो। उसको पाखुरामा बाँधिएको कच्चा पट्टीबाट रगतको सुकेको दाग देखिन्थ्यो। ऊ एउटा अँध्यारो गल्लीमा पर्खिरहेको थियो। उसको मुटु उसको करङमा ठोकिरहेको थियो। भित्रबाट एउटा ठूलो होहल्ला र चिच्याएको आवाज आयो। योजना सुरु भएको थियो। ऊ दौडियो। भित्रको दृश्य उसले सोचे जस्तै थियो। एउटी नौसिखे भुइँमा लडिरहेकी थिई। उसको वरिपरि पवित्र तेलको ठूलो घ्याम्पो पोखिएको थियो। भुइँ चिप्लो र खतरनाक देखिन्थ्यो। पहरेदार र पुजारीहरू त्यतैतिर दौडिएका थिए। त्यही बेला अर्को कुनामा अर्की केटी बेहोस भएर ढले झैँ गरी सबैको ध्यान त्यतै मोडियो। त्यो केही पलको अराजकता नै जयन्तलाई चाहिएको थियो। ऊ भिडको छेउबाट कसैले नदेख्ने गरी भित्र पस्यो। उसको विद्वान शरीर यस्तो लुकाछिपीका लागि बनेको थिएन, तर उसको उद्देश्यले उसलाई अगाडि बढाइरहेको थियो। ऊ भित्री गर्भगृहमा पुग्यो। यहाँ बाहिरको कोलाहलको कुनै असर थिएन। यहाँ केवल दियोको मधुर प्रकाश र देवताहरूको मौन उपस्थिति थियो। हावा चिसो थियो। मुख्य मूर्तिको पछाडिको भाग धुलोले ढाकिएको र अँध्यारो थियो, मानौ वर्षौंदेखि कसैले त्यसलाई छोएको थिएन। उसले आफ्नो काँपिरहेको हातले ढुङ्गाको भित्ता छाम्न थाल्यो। हरेक ढुङ्गा चिसो र निर्जीव थियो। उसको औंलाहरू एउटा कुदिएको सतहमा रोकिए। उसले त्यसलाई छाम्यो। हो, त्यही चिन्हो थियो। उसले गहिरो सास लियो र आफ्नो पुरै तौल लगाएर त्यसलाई भित्रतिर दबायो। सुरुमा केही भएन। उसको मनमा निराशाको चिसो लहर दौडियो। तर त्यसपछि एउटा कर्कश घरघराहटको आवाज आयो, ढुङ्गा हल्लिएको आवाज। उसको खुट्टामुनि भुइँको एउटा चौकोर हिस्सा बिस्तारै तल धस्न थाल्यो। अँध्यारो र चिसो हावाको झोक्काले उसको अनुहारमा हान्यो। एउटा साँगुरो ढुङ्गाको भर्याङ तल अँध्यारोमा बिलाएको थियो। उसले एक पल पनि सोचेन। ऊ त्यो चिसो चिहान जस्तो प्वालभित्र छिर्यो। जगको भण्डार मन्दिरको ऐश्वर्यको ठिक उल्टो थियो। यहाँ कुनै सुनको जलप थिएन, कुनै कलात्मक मूर्ति थिएन, केवल खसरा नकाटिएका ढुङ्गाका भित्ताहरू थिए। हावामा माटो र सडनको गन्ध थियो, यस्तो गन्ध जुन सयौं वर्षको मौनताले मात्र सृजना गर्न सक्छ। कोठाको चारैतिर पहिलो राजाहरूका विशाल ढुङ्गाका बाकसहरू थिए। तर उसको आँखा बीचमा रहेको एउटा सानो, कुनै चिन्हो नभएको ढुङ्गाको चिन्होमा गयो। यो अरूभन्दा बिल्कुलै फरक थियो। यो कुनै राजाको हुन सक्दैन थियो। उसले आफ्नो सबै शक्ति लगाएर त्यसको गहिरो ढक्कनलाई धकेल्यो। ढक्कन घिस्रिँदै भुइँमा खस्दा एउटा भयानक आवाज गुन्जियो। भित्र हड्डी थिएन। त्यहाँ केवल छालाले बाँधिएको सानो पुस्तिका थियो, पहिलो राजाको समयका राजप्रतिनिधिको निजी दैनिकी। उसले काप्दै त्यो पुस्तिका उठायो। पानाहरू फुस्रा र कमजोर थिए।
जयन्तले त्यो झुटको जडमा आफूलाई फसेको पायो। उसको हातमा संसार हल्लाउने सत्य थियो र उसको आँखा अगाडि एउटा निर्दयी अन्तिम वाक्य पूरा हुन लागेको थियो। उसले समीराको आँखामा हेर्यो। ती 9 वर्षका आँखामा कुनै दैवी तेज थिएन, न त कुनै रहस्यमय शक्ति। त्यहाँ केवल निखर नबुझिने त्रास थियो। एउटा यस्तो त्रास जसले उसको बाल्यकाल खोसेको थियो, उसको नाम खोसेको थियो। त्यो त्रासको प्रतिबिम्बमा जयन्तले आफूलाई देख्यो, आफ्नो जीवनभरको डर, आफ्नो झुकेको काँध, आफ्नो कायरता। त्यो एउटै नजरले उसको भित्र केही जलाइदियो। वर्षौंदेखि उसलाई सताइरहेको अपमान र डरको चिसो खरानी उड्यो र त्यसको ठाउँमा एउटा अनौठो रापिलो शान्ति छायो। उसको खोज कहिल्यै पनि इतिहासको एउटा गल्ती सुधार्नु मात्र थिएन, यो त यो बच्चीलाई बचाउनु थियो। इतिहासकारको कर्तव्य विगतका घटना लेख्नु मात्र होइन, त्यसको सत्यलाई वर्तमानको अन्याय विरुद्ध हतियार बनाएर चलाउनु पनि हो। प्रवरले चाँदीको कलश समीराको मुखतिर बढाउँदै गर्दा जयन्तको आवाज त्यो चिसो कोठामा गर्जियो, "उनको नाम समीरा हो।" त्यो आवाज कुनै बिन्ती थिएन, कुनै अनुनय थिएन। त्यो एउटा घोषणा थियो, एउटा व्याख्यान थियो। पहरेदार र युवा पुजारीहरू, जो जन्मैदेखि पवित्र मिथकमा हुर्किएका थिए, टक्क अडिए। प्रवरको हात हावामा रोकियो। "उनी देवी होइनन्, उनी एक कैदी हुन्, जसरी पहिलो थिइन्।" जयन्तले आफ्नो स्मरण शक्तिको पूर्ण प्रयोग गर्यो। उसको काँपिरहेको हातमा रहेको पुस्तिकाका शब्दहरू उसको दिमागमा आगो झैँ बलिरहेका थिए। उसले ती शब्दहरूलाई आफ्नो आवाजको हतियार बनायो। "राजप्रतिनिधि लेख्छन्, गृहयुद्धको खतरा टार्न एउटा पवित्र झुटको निर्माण गरियो। एउटी बालिकालाई देवी घोषित गरियो ताकि उनी सिंहासनको लागि खतरा नबनुन्। उसको आवाज ढुङ्गाका भित्ताहरूमा ठोकिएर गुन्जियो। उसले प्रवरलाई होइन, उसको पछाडि उभिएका मानिसहरूलाई हेरिरहेको थियो। "यो राज्यको जग कुनै दैवी कृपामा होइन, एउटा राजनीतिक षड्यन्त्रमा टिकेको छ। तिमीहरूले पूजा गर्ने देवी घर एउटा मन्दिर होइन, एउटा जेल हो।" ती मानिसहरूका अनुहारमा असमञ्जस छायो। उनीहरूका आँखामा प्रधान पुजारीको आदेश र इतिहासकारको अकाट्य सत्य बीचको द्वन्द्व छर्लङ्ग देखिन्थ्यो। उनीहरू मूर्ति झैँ जमे। त्यही एक पलको हिचकिचाहट नै जयन्तलाई चाहिएको थियो। ऊ दौडियो। उसको पातलो कमजोर शरीरले समीरालाई आफ्नो पछाडि लुकायो, मानौ ऊ आफै एउटा ढाल हो। "मूर्ख!" प्रवरको शान्त अनुहार क्रोधले रातो भयो। उसको नियन्त्रित संसार एउटा धुलोले भरिएको विद्वानले चकनाचुर पारिरहेको थियो। उसले जयन्तलाई निर्ममतापूर्वक एकातिर धकेल्यो। जयन्त ढुङ्गाको भुइँमा पछारियो, उसको टाउकोमा चोट लाग्यो। प्रवर फेरि समीरातिर फर्कियो। उसको हातमा रहेको कलश अब कुनै पवित्र वस्तु जस्तो देखिँदैनथ्यो। त्यो एउटा हत्याको हतियार जस्तो देखिन्थ्यो। उसले बच्चीको चिउडोमा समातेर जबरजस्ती उसको मुख खोल्न खोज्यो। समीराको मुखबाट एउटा सानो काँपिरहेको आवाज निस्कियो, एउटा नाम जुन त्यो कोठामा उपस्थित कसैको लागि थिएन। "रिना।" त्यो नाम अँध्यारोमा लुकेर हेरिरहेकी अनिकाको कानमा सिसा झैँ बिझ्यो। रिना, उसकी साथी, अघिल्लो देवी, जसको अन्तिम सास उसले आफ्नै आँखाले देखेकी थिए। अर्को शिकारको मुखबाट आफ्नो मृत साथीको नाम सुन्दा अनिकाको भित्रको डरको बाँध टुट्यो। शोक र अपराध बोधको बाढीले उसको हरेक हिचकिचाहटलाई बगाएर लग्यो। "नाइ!" एउटा चर्को आर्तनाद चिच्याहटले त्यो कोठाको मौनतालाई चिरिदियो।